त्रिभुवन विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुख भागबण्डाका आधारमा नियुक्त गर्न सत्तारूढ एमालेको दबाव, पदाधिकारीलाई विश्वविद्यालय प्रवेशमा रोक लगाउने अनेरा सोभियुको चेतावनी। नेपाल र चीन सरकारबीच भएको बीआरआई सहकार्य फ्रेमवर्क सम्बन्धी दस्तावेज सार्वजनिक, फ्रेमवर्कको प्रारम्भिक अवधि 3 वर्षको हुने। नेपालका 14% परिवारमा एकल महिला रहेको तथ्याङ्क, एकल महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्ने विज्ञको भनाई। अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिने रुसको तयारी, तालिबानलाई आतंकवादी संगठनको सूचीबाट हटाउने विधेयक पारित। र युरोपेली च्याम्पियन्स लिग फुटबलमा साबिक विजेता रियल म्याड्रिडको सुधारिएको प्रदर्शन, पछिल्लो खेलमा एटलान्टा 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज, समाचार अब विस्तारमा।
प्रतिस्पर्धाबाट मेरिटमा परेकालाई डिन र क्याम्पस प्रमुख नियुक्त गर्ने त्रिभुवन विश्वविद्यालयको प्रक्रियामा असन्तुष्टि जनाउँदै सत्तारूढ एमाले भागबण्डा गर्न दबाव दिएको छ। एमाले महासचिव शंकर पोखरेलले सार्वजनिक रूपमै त्रिवीमा निश्चित वैचारिक समूहलाई निषेध गर्ने गरी मेरिटोक्रेसीको भद्दा नाटक मञ्चन गरिएको आरोप लगाउँदै अहिले भइरहेको प्रक्रिया रोक्नुपर्ने बताउनु भएको छ। उपकुलपति केशरजङ बरालले नियुक्ति सम्बन्धी मापदण्ड निर्माण र छनौट तथा सिफारिस समिति गठन आफू अनुकूल गरेको पोखरेलको आरोप छ। यतिबेला भिसी केशरजङ बराल मेरिटोक्रेसीका नाममा सोही समयको सत्तालाई नै प्रतिनिधित्व गर्ने गरी विश्वविद्यालयको प्राज्ञिक नेतृत्व चयन गर्ने योजनामा तल्लीन हुनुहुन्छ। त्यसलाई उहाँले मेरिटोक्रेसीको जामा लगाइदिनु भएको छ। पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, त्यही नाटकलाई उहाँ निकट माओवादी समर्थकले धुवाधार रूपमा पक्ष पोषण र प्रशंसा गरिरहेका छन्। मेरिटोक्रेसीका नाममा गरिएको भद्दा नाटक बन्द गर्नुपर्ने र सम्पूर्ण कामलाई खुला एवं पारदर्शी ढंगबाट विश्वविद्यालयको दीर्घकालीन हितलाई ध्यानमा राखेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। त्रिवीले मेडिकल, इन्जिनियरिङ, व्यवस्थापन, विज्ञान, कृषि, वन, मानविकी र शिक्षाशास्त्रसहित 8 संकायमा डिन नियुक्तिको प्रक्रिया अघि बढाएको छ। तर सिफारिस समितिको छनौटमा आफू निकट प्राध्यापक कम परेपछि एमाले रुष्ट देखिएको हो। उपकुलपति बरालले मेरिटका नाममा पहिलो नम्बरमा परेकालाई नियुक्त गर्नुपर्ने तर्क गर्दै उहाँले आउनु भएको छ।
नेपाल र चीन सरकारबीच बेजिङमा भएको बीआरआई सहकार्य फ्रेमवर्क सम्बन्धी दस्तावेज सार्वजनिक गरिएको छ। बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौताको दस्तावेज पारदर्शी हुनुपर्ने माग भइरहेका बेला नेपालको परराष्ट्र मन्त्रालयले वेबसाइट मार्फत पूर्ण पाठ सार्वजनिक गरेको हो। फ्रेमवर्कमा नेपाल चीन सहयोगको पृष्ठभूमि, सहयोगका सिद्धान्त, सहयोगको उद्देश्य, सहयोगका प्राथमिकता लगायत विषय समेटिएका छन्। त्यस्तै आर्थिक सहयोग, वित्त क्षेत्र सहयोग, यातायात सञ्जाल र लजिस्टिक सहयोग, व्यापार उद्योग क्षमता र लगानी सहयोग तथा भन्सार सहयोगको विषय उल्लेख गरिएको छ। फ्रेमवर्कमा एड फाइनेन्सिङका आधारमा परियोजना अघि बढाउने उल्लेख भए पनि अनुदान वा ऋण भन्ने शब्दावली प्रयोग गरिएको छैन। परियोजना अघि बढाउन दुई देशबीच संयन्त्रहरूको संरचना बनाई लागू गरिने भएको छ। सो कोअपरेसन फ्रेमवर्क सम्बन्धी सम्झौता प्रारम्भिक रूपमा हस्ताक्षर भएको मितिदेखि 3 वर्षसम्म लागू हुने भनिएको छ। त्यसपछि 3 वर्ष थप गर्न मिल्ने प्रावधान राखिएको छ। दुई पक्षमध्ये एकले 3 महिनाको अग्रिम लिखित नोटिस दिई सम्झौता फ्रेमवर्क तोड्न सक्ने व्यवस्था छ। फ्रेमवर्कको सम्झौता अन्त्य भए पनि चलिरहेको परियोजनामा असर नपर्ने र फ्रेमवर्क कुनै पनि समयमा दुवै पक्षको आपसी सहमतिमा संशोधन गर्न सकिनेछ। बीआरआई अन्तर्गत 10 परियोजनामध्ये पूर्वाधार तथा सहरी विकास परियोजना सम्बन्धी 5, ऊर्जा परियोजनामा 1, शिक्षा तथा स्वास्थ्यमा 2, उद्योग तथा व्यापार पूर्वाधारमा 1 र खेलकुद पूर्वाधारमा 1 परियोजना राखिएका छन्। बीआरआई कार्यान्वयनका लागि दिइने सहायताको मोडालिटीबारे व्यापक बहस भइरहेका बेला फ्रेमवर्कको दस्तावेज सार्वजनिक गरिएको हो। सन् 2017मा दुई देशबीच भएको बीआरआई सम्झौता भने अहिलेसम्म सार्वजनिक भएको छैन। नेपाल भ्रमणमा आएका अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लूले बीआरआई सम्झौता पारदर्शी हुनुपर्ने अभिव्यक्ति हिजो मात्र दिनुभएको थियो।
सरकारको नेतृत्व गरिरहेको एमाले गत मंसिर 16मा सम्पन्न स्थानीय तह उपनिर्वाचनमा अपेक्षित परिणाम आउन नसकेको प्रति गम्भीर बन्नुपर्ने अवस्था आएको निष्कर्ष निकालेको छ। एमाले प्रधानमन्त्री ओलीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको पनि निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय ललितपुरको च्यासलमा हिजो बसेको सचिवालय बैठकले उपनिर्वाचनको समीक्षा गरेको उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। उहाँले सहरी जनमतलाई पार्टीसँग आबद्ध गर्न नसकेको निष्कर्ष निकालिएको जिकिर समेत गर्नुभयो। सहरी मतदातालाई पार्टीसँग जोड्नुपर्ने पार्टीको निष्कर्ष रहेको पनि गेवालीले बताउनुभयो। सामाजिक सञ्जालको दुरुपयोग गर्दै मिसइन्फर्मेसन्स र डिसइन्फर्मेसन्सको माध्यमबाट जनतामा निराशा फैलाउने, भ्रम फैलाउने र कतिपय राजनैतिक दलका नेताले आफ्नो क्षणिक स्वार्थका निम्ति त्यस्ता विषयलाई बढावा दिने गरेको देखिएको गेवालीले बताउनुभयो। यस्तै एमाले सचिवालय बैठकले चीन भ्रमणमा प्रधानमन्त्री ओलीले Belt and Road Initiative BRI परियोजनामा सम्झौता गरी अघि बढाउनु सफलता भएको पनि निष्कर्ष निकालेको छ। ओलीको चीन भ्रमण सफल रहेको भन्दै सहमति कार्यान्वयनमा दुवै देशले सक्रिय हुनुपर्ने पनि एमालेको निष्कर्ष छ।
गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि न्यायपूर्ण ढंगले अनुसन्धान भइरहेको दावी गर्नुभएको छ। सुर्खेतमा हिजो सञ्चारकर्मीसँग बोल्दै मन्त्री लेखकले लामिछानेमाथि प्रहरीबाट अभद्र व्यवहार नभएको टिप्पणी गर्नुभयो। मन्त्री लेखकले सहकारीको रकम अपचलन भएको विषयमा लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित बनाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। सहकारीको रकमका विषयमा लामिछानेमाथि मात्र अनुसन्धान नभएको भन्दै उहाँले रकम अपचलन भएका विषयमा अन्य व्यक्तिमाथि समेत अनुसन्धान भइरहेको जिकिर गर्नुभयो। मन्त्री लेखकले अनुसन्धान हुने क्रममा अदालत घेरेर विधिको शासन उल्लङ्घन गर्ने काममा प्रमुख प्रतिपक्ष दलले नै सहयोग गरेको आरोप समेत लगाउनुभयो। सडकमा हुल बाँधेर कसैलाई न्याय नमिल्ने भन्दै उहाँले अनुसन्धानमा प्रभाव पार्ने काम नगर्न रासोपा कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। यसैबीच सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि वीरगञ्ज लगिएका रासोपा सभापति लामिछानेसँग पर्साको सरकारी वकिलको कार्यालयमा करिब 4 घण्टा बयान लिइएको छ। सरकारी वकिल कार्यालयका मुख्य न्यायाधिवक्ता भोलानाथ निरौलाले लामिछानेसँग बयान लिनुभएको थियो। बयानको क्रममा लामिछानेसँग 54वटा प्रश्न सोधिएको निरौलाले जानकारी दिनुभयो। बयान सकिएपछि पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। सरकारी वकिल कार्यालयमा बयान भइरहँदा रासोपाका नेता कार्यकर्ताले वीरगञ्जमा समेत विरोध प्रदर्शन गरेका थिए।
आगामी पुस 17 देखि फेरि सेनिटरी प्याड निर्यात रोकिने भएको छ। ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड BIS ले गुणस्तर प्रमाणपत्र अनिवार्य गरेकाले प्याड निर्यात रोकिने भएको हो। स्वदेशी उद्योग संरक्षण गर्न भन्दै भारतले गत अक्टोबर 1 देखि अन्य मुलुकबाट निर्यात हुने प्याड र बेबी डाइपरमा BIS मापदण्ड अनिवार्य लागू गरेको थियो। BIS लागू हुनासाथ नेपालबाट निर्यात हुने प्याड र बेबी डाइपर समेत करिब 23 दिन रोकिएको थियो। लगत्तै भारतले 23 अक्टोबरमा सूचना जारी गर्दै जनवरी 1 देखि लागू हुने भन्दै 2 महिनाका लागि म्याद थप गरेको थियो। एक वर्ष अघि नै नेपालका उद्योगीले BIS आवेदन दर्ता गराएका थिए। BISबाट निरीक्षण टोली उद्योग अनुगमनमा आउने, फ्याक्ट्री अडिट गर्ने प्रक्रिया रहेको थियो। तर हालसम्म BIS टोली अनुगमनमा नआएको उद्योगीहरू बताउँछन्। BISबाट निरीक्षण टोली अनुगमनमा आए पनि थप प्रक्रिया पूरा गर्न समय लाग्ने भएकाले फेरि सेनेटरी प्याड निर्यात रोकिने जस्मिन हाइजिन प्रोडक्ट्सका प्रमुख प्रशासकीय अधिकृत CDO Punit सारडाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालका 14% परिवारमा एकल महिला रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार नेपालमा कायम भएका 66,60,841 परिवारमध्ये 9,36,098 परिवारमा कम्तीमा एकजना एकल महिला रहेको पाइएको हो। एकल महिलाको संख्या बढ्दै जाँदा त्यसले सामाजिक र आर्थिक क्षेत्रलाई असर पार्ने देखिन्छ। विज्ञहरूले भने एकल महिलाप्रतिको धारणामा परिवर्तन ल्याउन आवश्यक रहेको बताएका छन्।
नेपालमा पछिल्लो 2 दशकमा एकल महिलाको संख्या 2 गुणाले बढेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार नेपालका 14% परिवारमा एकल महिला छन्। 2078 सालको जनगणना अनुसार देशभरमा गरी एकल महिलाको संख्या 9,97,662 जना रहेको तथ्याङ्कमा उल्लेख छ। सो संख्यामा विधवा, पारपाचुके गरेको, छुट्टिएको र 35 वर्ष माथिका अविवाहित महिला छन्। यसअघि सन् 2001मा पारपाचुके छुट्टिएर बसेका महिलाको संख्या 0.3% रहेकोमा अहिले बढेर 0.7% पुगेको हो। तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा एकल महिलाको संख्या सबैभन्दा बढी 10.5% देखिएको छ भने मध्य प्रदेशमा 6.9% रहेको पाइएको छ। एकल महिला मध्ये पनि 65 वर्ष माथिका मात्रै 45.3% छन्। यस प्रकारका विवरण सार्वजनिक भएपछि तथ्याङ्क कार्यालयले सरकारलाई विभिन्न सुझाव दिएको छ। बालविवाह अन्त्यका लागि सचेतना कार्यक्रम तथा विधवा महिलाका लागि साक्षरता कार्यक्रम सञ्चालन गर्नुपर्ने लगायत सुझाव दिएको छ। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनबारे जानकारी दिँदै कार्यालयका वरिष्ठ तथ्याङ्क अधिकृत डाक्टर हेमराज रेग्मी भन्छन्,
जनगणनाको तथ्याङ्क प्रयोग गरेर नेपालभरिका घर परिवारमा पुगेर व्यक्तिका विभिन्न अवस्थाहरू सोध्यौँ, आर्थिक क्रियाकलापसँग सम्बन्धित विस्तृत प्रतिवेदनहरू पनि सोध्यौँ। त्यही जनगणनाको आधारमा अहिले हामीले एकल महिलासँग सम्बन्धित प्रतिवेदन सार्वजनिक गरेका छौँ। यो प्रतिवेदन सार्वजनिक गर्नको निमित्त प्रश्नावलीमा भएको मूल खण्ड वैवाहिक स्थिति भन्नेलाई हामीले प्रयोग गर्यौँ। विवाहलाई हामीले चारवटा खण्डमा उहाँहरूलाई सोधेका थियौँ। तपाईँको वैवाहिक स्थिति के हो भन्दा अहिले विवाहित हो कि अविवाहित हो कि, त्यसपछि पारपाचुके हो कि छुट्टिएको हो कि अथवा विधवा विधुर के हो भनेर हामीले यसरी पाँचवटा खण्डमा सोधेका थियौँ। अविवाहितहरूको हकमा चाहिँ 35 वर्ष वा सोभन्दा बढी उमेर समूहसम्म पनि विवाह नगरी बसेका महिलाहरू भनेर विविध विषयहरू सङ्कलन गरेको विश्लेषणात्मक प्रतिवेदन भनेर भन्छौँ। त्यो प्रतिवेदन हामीले भर्खरै सार्वजनिक गरेका छौँ।
सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा कुल एकल महिला मध्ये विधवा महिलाको संख्या 8,26,147 जना छ। त्यसमा विधुर पुरुषको संख्या भने 2,55,008 जना रहेको पाइएको छ। त्यस्तै पारपाचुके गरेका महिलाको संख्या 21,287 जना छ भने छुट्टिएर बसेका महिला 59,525 जना छन्। त्यस्तै 2068 सालको जनगणनादेखि हालसम्म मुलुकमा 35 वर्ष माथिका 90,703 जना महिला अविवाहित रहेको सरकारी तथ्याङ्कले देखाएको छ। विज्ञहरूका अनुसार आर्थिक तथा सामाजिक विकासका कारण महिला सशक्तिकरणको क्षेत्र फराकिलो भएपछि महिलाहरू आफू स्वतन्त्र भएर बाँच्न सक्ने आधार भेटिएका छन्। महिलाहरूले अप्ठ्यारो वैवाहिक जीवनलाई निरन्तरता दिनुभन्दा पनि अलग रहन समेत सम्बन्ध विच्छेदको बाटो रोज्ने प्रवृत्ति बढ्दै गएको छ। पढे लेखेका र जागिरे महिला अरूको अधीनमा बस्न नचाहने हुँदा समेत पछिल्लो समयमा सम्बन्ध विच्छेद गर्ने वा छुट्टिएर बस्ने महिलाको संख्यामा वृद्धि भएको समाजशास्त्रीहरू बताउँछन्। वैदेशिक रोजगारीले पारिवारिक वातावरणमा पारेको नकारात्मक असर र बालविवाह जस्ता कारणले गर्दा समेत एकल महिलाको संख्यामा वृद्धि हुँदै गएको उनीहरूको भनाइ छ। समाजशास्त्री नारायण ज्ञवाली भन्छन्,
एकल महिलाको संख्यामा वृद्धि हुँदै गइरहेको छ होइन। मानिसमा कानुनी रूपमा चाहिँ महिलाहरू चाहिँ सक्षम हुँदै गए र यो जोडेको नाता हो, वैवाहिक सम्बन्धमा सधैँ बस्नुपर्छ, शोषित पीडित दमितै हुनुपर्छ भन्ने मानसिकताबाट पनि मुक्त भएको कि जस्तो लाग्छ मलाई। एउटा कुरा उच्च जीवनशैलीप्रतिको चाहिँ मोह, वैदेशिक रोजगारी, सामाजिक सांस्कृतिक संरचनामा पारेको प्रभाव आदि कारणले गर्दा चाहिँ एकल महिलाको संख्यामा वृद्धि हुँदै गएको हो। हिजोको जस्तो एकै ठाउँमा दबिएर अथवा यातना सहेर बस्नुपर्छ भन्ने मानसिकताबाट माथि उठे, त्यसले गर्दा एकल महिलाको संख्यामा वृद्धि हुँदै गएको हो र बिस्तारै यो म्यानेज पनि हुँदै जाने देखिन्छ।
सामाजिक र आर्थिक विकाससँगै एकल जीवन बिताउने महिलाहरूको शैलीलाई विकसित मुलुकको हकमा सामान्य रूपमा लिने गरिन्छ, तर नेपालमा भने अझै पनि यसलाई नकारात्मक रूपमा हेर्ने गरिएको छ। एकल महिलालाई समाजले हेर्ने दृष्टिकोण र रूढिवादी चिन्तन कायमै रहेको कतिपय महिलाहरूको भनाइ छ। यस्तो अवस्थामा एकल महिला र उनको सुरक्षाका लागि राज्यले नीतिगत व्यवस्था गरी कार्यान्वयन गर्नुपर्ने माग भइरहेका छन्। सरकारी निकायले पनि विधवा महिलाको लागि साक्षरता कार्यक्रम, नीतिगत एकीकरण मार्फत एकल महिलाका लागि विशेष सामाजिक सुरक्षा योजना, सिपको विकास, जनचेतनाको अभियान सञ्चालन जस्ता गतिविधि गरिएको बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सूचना अधिकारी केशव प्रसाद नेउपाने भन्छन्,
एकल महिला सुरक्षा कोषमा रहेको करिब 4.75 अरब जति पैसा हामी यसमा छ। यो परिचालन गर्नको लागि चाहिँ मन्त्रालयले कार्यविधि संशोधन गर्दैछ। स्थानीय तहले पनि एकल महिलाको कोष बनाउनु पर्ने चाहिँ कानुनी प्रावधान नियमावलीमा संशोधन भएको कारणले गर्दाखेरि जुन जुन स्थानीय तहले एकल महिला कोष सञ्चालन गर्नुहुन्छ र त्यो कोषमा जति पैसा राख्नुहुन्छ त्यसको करिब 50% नै हाम्रो तर्फबाट कम्पनसेट हुने गरेर समपूरक जस्तो तरिकाले हामीले पठाउने सोच बनाएका छौँ। केही अलिकति भोल्युम थोरै मात्रै आएको कारणले गर्दाखेरि फेरि एकपटक मागेर अनि एकल महिला कोषको पैसा सम्बन्धित स्थानीय तहमा पठाउने र सम्बन्धित स्थानीय तहले एकल महिलाहरूको लागि आवश्यक पर्ने सिपमूलक तालिम कार्यक्रमहरू होलान्, तत्काल राहत उद्धार दिनुपर्ने विषयहरू हुन सक्लान्, खर्च गर्न सक्ने गरी तयारी चाहिँ गरेका छौँ। तर अहिले नतिजा देखिने गरेर त्यसको माग र त्यसको प्रयोग भइसकेको अवस्था छैन।
समाजमा सामान्य रूपमा एकल महिलालाई विधवा भनेर चिन्ने गरिन्छ, तर सरकारी परिभाषा भने फरक छ। एकल महिला सुरक्षा कोष सञ्चालन नियमावली 2070 का अनुसार एकल महिला भन्नाले आर्थिक दृष्टिले विपन्न विधवा, 35 वर्षसम्म बिहे नगरी बसेका, सम्बन्ध विच्छेद भएका, सम्बन्ध विच्छेद नभए पनि अंश बुझी श्रीमानसँग छुट्टिएर बसेका र 5 वर्षभन्दा बढी समयदेखि श्रीमान हराएको वा बेपत्ता भएका महिलाहरूलाई बुझिन्छ। एकल महिलाको संख्या बढ्नुले सामाजिक र आर्थिक लगायत क्षेत्रमा पार्ने प्रभावबारे फरक खालका धारणा र बुझाइ छन्। त्यसैले समाजमा एकल महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन आवश्यक रहेको विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
कान्तिपुर कर्मी मातृका दाहालले भ्रष्टाचार विरूद्ध अमेरिकी सरकारको एन्टी करप्सन च्याम्पियन अवार्ड प्राप्त गर्नुभएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्कनले पत्रकार दाहाललाई वासिङटन डीसी स्थित विदेश मन्त्रालयमा आयोजित विशेष समारोहमा सो अवार्ड प्रदान गर्नुभएको हो। सन् 2021मा जो बाइडेन प्रशासनले विश्वभर भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त बनाउन र संसारभर सुशासन कायम गर्ने लक्ष्यका साथ विभिन्न पेसा व्यवसायमा रहेर उत्कृष्ट काम गर्नेलाई सम्मान गर्न सो अवार्ड विदेश मन्त्रालय मार्फत प्रदान गर्ने गरी स्थापना गरिएको थियो। सोही अन्तर्गत सन् 2024का लागि अमेरिकी विदेश मन्त्रालयले कान्तिपुर दैनिकका पत्रकार दाहाललाई सो अवार्ड प्रदान गरिएको हो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान बारेको अपराधसहित भ्रष्टाचारका समाचार सम्प्रेषण गरेका पत्रकार दाहालले भ्रष्टाचार विरुद्ध साहसिक काम गरेको अवार्डमा उल्लेख छ। दाहालसहित सन् 2024का लागि सो अवार्ड अन्य मुलुकका 9 जनालाई समेत प्रदान गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। नेपाल उद्योग वाणिज्य महासंघमा फेरि प्रत्यक्ष निर्वाचनबाटै अध्यक्ष चयन हुने भएको छ। महासंघ कार्य समितिले गत असार 24मा तयार पारेको संशोधित विधान हिजो बसेको विशेष साधारण सभाले सर्वसम्मतले पारित गरेपछि सो व्यवस्था कार्यान्वयनमा आउने भएको हो। साधारण सभाबाट पारित विधान मन्त्री परिषदबाट स्वीकृत भएपछि लागू हुनेछ। यसअघिको विधानमा महासंघका वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान थियो। विशेष साधारण सभाले कार्य समितिको कार्यकाल 2 वर्षको हुने, एक महिला उपाध्यक्ष रहने, वरिष्ठ उपाध्यक्ष र महिला उपाध्यक्षको चयन कार्यकारिणी समितिले गर्ने, जिल्ला नगरतर्फ 2 जना उपाध्यक्ष रहने लगायत व्यवस्था पनि गरेको छ। साधारण सभाले हालका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ स्वतः अध्यक्ष बनेर उहाँको कार्यकाल सकिएपछि अध्यक्ष चयन प्रत्यक्षबाट गर्ने निर्णय गरेको हो। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले भन्नुभयो, वर्तमान वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठको अध्यक्षको कार्यकाल सकिएपछि 2 वर्षीय कार्यकाल लागू हुनेछ र त्यसपछि अध्यक्ष प्रत्यक्ष निर्वाचनबाटै चयन हुनेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले अफगानिस्तानको तालिबानलाई मान्यता दिने तयारी गरेको छ। रुसको तल्लो सदन डुमाले तालिबानलाई आतंकवादी संगठनको सूचीबाट हटाउने विधेयक पारित गरेसँगै तालिबानले रुसबाट सरकारको मान्यता पाउने क्रममा रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। निर्वाचित सरकारलाई अपदस्थ गरी सन् 2021मा अफगानिस्तानको सत्ता हत्याएको तालिबानलाई हालसम्म कुनै पनि मुलुकले सरकारको मान्यता दिएको छैन। रुसले भने क्रमिक रूपमा अफगानिस्तानसँग सम्बन्ध विस्तारको पहल गर्दै आएको थियो। गत जुलाईमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अफगानिस्तानलाई आतंकवाद विरुद्धको लडाईँमा सहयोगीको रूपमा चित्रण गर्नुभएको थियो। रुसले अफगानिस्तानदेखि मध्यपूर्वसम्म सञ्जाल भएको इस्लामिक सैन्य समूहबाट सुरक्षा चुनौती बेहोर्दै आएको छ। यस्तै प्रमुख सहयोगी मुलुक सिरियाका राष्ट्रपति अपदस्थ भएसँगै इस्लामिक सैन्य समूहबाट थप जोखिम बढेको विश्लेषण भएका छन्। गत मार्चमा इस्लामिक सैन्य समूहको हमलाका कारण रुसको मस्को स्थित एक कन्सर्ट हलमा 145 जनाको मृत्यु भएको थियो। यसैबीच तालिबानले समेत अफगानिस्तानमा इस्लामिक सैन्य समूहलाई सखाप पार्ने जनाएको छ।
अब खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन रियल म्याड्रिडले युरोपेली च्याम्पियन्स लिग फुटबलमा एटलान्टालाई पराजित गरेको छ। जिबिस स्टेडियममा भएको पछिल्लो खेलमा रियल म्याड्रिडले घरेलु टोली एटलान्टालाई 3-2 गोल अन्तरले हराएर आफ्नो स्थिति सुधार गरेको हो। उसका लागि परिचित खेलाडी केलियन एम्बापे, भिनिसियस जुनियर र जुड बेलिङ्घमले गोल गरे। रियल 6 खेलबाट 9 अङ्कसहित लिग तालिकाको 18औं स्थानमा उक्लिएको छ। एटलान्टा समान 9 खेलबाट 11 अङ्कका साथ तालिकाको 9औं स्थानमा छ। यस्तै लिगको अर्को खेलमा समूह चरणको शीर्ष स्थानमा रहेको लिभरपुलले जिरोनालाई 1-0 गोलले पराजित गर्यो। यो जितसँगै लिभरपुल अन्तिम 16मा लगभग प्रवेश गरेको छ। लिभरपुलको यो लगातार छैठौं जित हो। जिरोनामा भएको खेलमा लिभरपुलका लागि मोहम्मद सलाहले पेनल्टीबाट गरेको एकमात्र गोल निर्णायक बन्यो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर चिसो बढेको छ। तापक्रम निरन्तर घट्दो क्रममा रहेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:45 भए भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।